नमस्ते, म योगेश सिंह ठकुरी। मेरो घर चाहिँ दैलेख महाबु 5 काशीघाटमा पर्छ भनेपछि विगत 5 वर्षदेखि म चाहिँ यही कृषि क्षेत्रमै काम गरिराखेको छु र बाँकी जिल्लामै रहेर र करिब 1 वर्षदेखि चाहिँ हामी यहाँ भरैयामा चाहिँ भरैया फार्मस्टेको कन्सेप्टलाई लिएर कृषि र पर्यटनलाई प्रवर्धन गर्ने गरी यहाँ चाहिँ सुरुवात गरेका छौँ। फार्मस्टे भनेको चाहिँ अहिले पश्चिम नेपालमा एउटा हामीले नयाँ चिजलाई चाहिँ इन्ट्रोडक्सन गर्दैछौँ र भरैया फार्मस्टेको एउटा कन्सेप्ट भनेको के हो त भन्दाखेरि यहीँ उत्पादन भएको हरेक कुराहरू, कृषिको यहीँ पाक्ने कुराहरूलाई यहीँ चाहिँ सर्भ गरेर यहीँ खाएर यहीँको आनन्द, एउटा प्राकृतिक क्षेत्रमा को आनन्द लिनेलाई एउटा फार्मस्टेको कन्सेप्ट दिएका छौँ। र यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो हरेक कुरा कृषिको कुखुराको छ हामीसँग, अनि माछाको पनि अब प्लानिङ गरिरहेको छौँ र दुध भयो, तरकारीदेखि लिएर हरेक कुराहरूको यहीँको चिजहरू पकाएर यहीँको स्थानीय र लोकल र अर्ग्यानिक चिजको हामीले स्वाद लिन सक्ने ठाउँ हो यो।
स्थानीय कि फर्ममै उत्पादन भएको?
हाम्रो स्थानीय प्लस फर्ममा उत्पादन, पहिलो प्राथमिकता हामी भित्रको फर्ममा उत्पादन भएको चिजलाई दिन्छौँ, प्लस दोस्रो भनेको त्यसपछि यहाँभित्र नभएको चिजहरूलाई मात्रै हामीले यहाँको स्थानीय वरपरको स्थानीयको चिजहरूलाई हामीले खरिद गरेर यहाँ चाहिँ लिने गर्छौँ। अहिले हामीसँग कुखुरा छ, बाख्रा छ, अनि भैँसीहरू र गाईहरू पनि अब थप्दैछौँ। भैँसीहरू छ दुधको लागि र हामीसँग तरकारी आफ्नै उत्पादन छ, फलफुल छ। यहाँभन्दा अगाडिको अब आँपको सिजनमा आँप भएको थियो भने चाहिँ अब बेलाउतीको सिजनमा अब बेलाउती सुरु भएको छ। हामीसँग अहिले पनि कागती छ, लगभग 30-40 बुटा कागती छ। प्लस अब हामीसँग यस्ता फलफुलका थुप्रै बिरुवाहरू थोरै थोरै भए पनि हामीले यहीँ सर्भ गर्नको लागि गर्ने गरी फलफुलको बिरुवाहरू छ भनेपछि अरू भनेको थप हामीसँग अन्नबालीहरू त छँदैछ र अहिलेको नयाँ चाहिँ हामीले कोदोमा रिसर्च गर्दैछौँ। यहाँ चाहिँ हाम्रो अब यो अर्ग्यानिक, यहाँ चाहिँ हाम्रो विषादी र केमिकलहरू प्रयोग भएको छैन। यो चाहिँ टोटल्ली हाम्रो अर्ग्यानिक नै हो। हामीले चाहिँ यहाँ अर्ग्यानिक भन्दा नि अब सेफ फुड मोडलमा भनौँ न, अर्ग्यानिक भन्न चाहिँ नमिल्ने हुन्छ र सेफ फुड मोडलमा भन्दा चाहिँ यहाँ चाहिँ हामीले खान मिल्ने टाइपको चाहिँ अब भनौँ न यहाँ चाहिँ पुरानो विषादी प्रयोग गर्ने, अहिलेको नयाँ उसमा चाहिँ हामीले विषादी प्रयोग गरेको छैन। र यहाँ चाहिँ अब हामीसँग फर्सी भयो, अनि अब भिन्डीहरू, त्यसपछि लिएर काँक्राहरू छ, त्यसपछि लिएर हामीसँग बोडी पनि छ अहिलेको उसमा तरकारीको करेन्टली सिजनमा खुर्सानी छ। यी चिजहरू चाहिँ अहिले पनि हामीसँग फलिराखेको छ। अहिले पनि हामीसँग लगभग प्रत्येक दुई दुई दिन बिराएर अहिले चाहिँ अब हामीसँग यहाँ कन्ज्युम नभइरहँदा मार्केटमा चाहिँ प्रत्येक उसमा चाहिँ लगभग हजुरको 15-20 केजी 15-20 केजी प्रत्येक दुई दुई दिनको फरकमा गइराखेको छ। अब यो पछाडिको एरियामा चाहिँ हामीले फलफुल प्लस अन्नबालीलाई चाहिँ म्यानेजमेन्ट गरेर भविष्यमा चाहिँ त्योमा फलफुलकै प्लट बनाउने र अहिले चाहिँ फलफुलको बिरुवा रोपन भइराखेको छ भने चाहिँ भइसकेको छ भने चाहिँ अन्नबाली पनि त्यसको बिचमा अन्नबाली पनि लगाइरहेको छौँ। र यता चाहिँ अब हाम्रो भिन्डी र काँक्राको चाहिँ यता प्लट छ। करिब करिब हाम्रो अहिलेसम्ममा 1 बिघाको आसपासमा हाम्रो तरकारी छ, प्लस अरू चाहिँ फलफुलको पनि सबै एरियामा चाहिँ हामीले थोरै थोरै गरेर सबै फलफुलको बिरुवा लगाइराखेको छौँ भने अरू सबैमा चाहिँ अन्नबाली छ। लगभग 2 बिघाभन्दा प्लसमा चाहिँ हाम्रो अन्नबाली छ।
टोटल फर्मस्टेको एरिया
हाम्रो 7 बिघाको हाम्रो चाहिँ एरिया हो। होमस्टे होटल रिसोर्टहरूमा चाहिँ सबै त्यहाँ पाक्ने चिजहरू बाहिरबाट आउने चिज हुन्छ होइन, त्यसमा चाहिँ भनौँ न लोकल स्वाद पाउन गाह्रो छ, स्थानीय स्वाद पाउन गाह्रो छ भनेपछि हाम्रो यहाँ भनेको स्थानीय स्वाद र लोकल र सेफ फुड मोडलमा उत्पादन भएको चिजहरू नै पाक्ने हो।
त्यसमा अझ विशेष गरी फर्ममै उत्पादन।
अझ विशेष गरी हाम्रो यहाँ भनेको अझ भनेको चाहिँ कल्चरल हिसाबको खानाहरू मात्रै पाउँछ, हाम्रो बजारको बाह्य खानाहरू पाउँदैन। यहाँ भनेको कल्चरल हिसाबको जस्तै थारू कल्चर, मगर कल्चर, त्यसपछि लिएर हाम्रो पहाडी कल्चरको खानाहरू मात्रै र स्थानीय खानाहरू मात्रै, मौलिक खानाहरू मात्रै पाक्ने चिज हुन्छ। यहाँ यतै बाख्रातिर जाने कि यो हाम्रो बाख्राहरू छ। करिब अहिले पनि हामीसँग लगभग 15 देखि 18 वटा बाख्राहरू छ, जसमा चाहिँ हामीले यहाँ चाहिँ अब मासु उत्पादनको लागि प्रत्येक अब दसैँ तिहारको सिजनमा चाहिँ टार्गेट गरेर खसी उत्पादन गरेर बजारमा पठाउने गर्छौँ। अहिले पनि हामीसँग लगभग 6-7 वटा खसी लगभग यो दसैँको लागि तयार हुन लागेकै छ। एकदम यो चाहिँ अचारको लागि एकदमै बेस्ट हुन्छ, करौतीको छ। हामीसँग यो एरिया यताको एरियामा चाहिँ हजुरको 3टा लेयरमा हाम्रो एरिया चाहिँ डिभाइड भएको छ। एउटा लोवर एरिया छ, एउटा चाहिँ मिडियम हाइटमा छ भने चाहिँ अर्को चाहिँ हाइटमा छ। जुन हाइटमा चाहिँ हाम्रो अलरेडी सब भेजिटेबल हुन्छ भने चाहिँ यो मिडियम लेयरमा चाहिँ हामीसँग लगभग 4वटा खोर छ। यसमा चाहिँ अब पोल्ट्री फार्मिङ अनि त्यसै गट फार्मिङको चाहिँ यो एरियामा छ भने चाहिँ अर्को तलको एरियामा चाहिँ हजुरको लगभग हाम्रो चाहिँ टोटल्ली भनौँ न अन्नबालीहरू मात्रै हुने गर्छ र कागती पनि हाम्रो तलको एरियामा छ भने चाहिँ अबको अहिले चाहिँ हामीसँग एग्रिकल्चरको सबै चलिराखेको करिब करिब एक वर्ष चाहिँ चलिराखेको छ भने अबको अहिले साउन 10 गतेदेखि हाम्रो चाहिँ फार्मस्टे पनि सञ्चालनमा आउँदैछ। र अहिले चाहिँ हाम्रो फार्मस्टेमा अब मौलिक खानाहरू नै हो भनेपछि बाँकी भनेको हामीसँग 4वटा रुमहरू स्टेसहितको व्यवस्था पनि रहेकोले 4वटा अट्याच बाथरुम विथ एसी सहितको 4वटा रुम पनि हामीसँग तयार छ भनेपछि सेमिनार हल छ एउटा, भनेपछि अरू अब मौलिक टाइपका कटेजहरू पनि हामीसँग एभाइलेबल छन्, जसमा चाहिँ हामी सानो सानो टाइपका पार्टीहरूदेखि मिटिङ सेमिनारहरू पनि गर्न मिल्ने हामीसँग सुविधा छ।
कृषिलाई पर्यटनसँग जोड्ने कुरा गर्नुभयो, त्यो कतिको सम्भव छ नेपालमा र त्यसको व्यावसायिकता कस्तो देख्नु भएको छ?
हजुर, कृषि र पर्यटनलाई जोड्न नै अहिलेको नयाँ सम्भावना भनेकै त्यही हो। किनकि म केमा विश्वास राख्छु भने कृषि र पर्यटन नै एउटा यस्तो क्षेत्र हो जसले ग्रामीण युवाहरूलाई गाउँमा नै अवसर दिन सक्छ। त्यस्तो क्षेत्र भएको भएर कृषि र नेपालको सन्दर्भमा कृषि र पर्यटनलाई जोडेर लिन सकियो भने, यसलाई कम्बाइन गर्न सकियो भने चाहिँ यसले अझ हाम्रो जुन किसानहरूदेखि लिएर जुन पर्यटन व्यवसाय र किसानहरूलाई जुन जोडिएर जाँदाखेरि यसबाट दुइटैले राम्रो मुनाफा चाहिँ गर्न सकिने अवस्था हुन्छ।
इक्जाम्पलको रूपमा कस्ता कस्ता कार्यहरू चाहिँ ले चाहिँ कृषि र पर्यटनलाई जोड्न सकिन्छ?
जस्तै अहिलेको एउटा भनेको चाहिँ हाम्रो यो फार्मस्टेको कन्सेप्ट नै एउटा उदाहरण भइहाल्यो भनेपछि अरू भनेको जस्तै हाम्रो यहाँका कल्चरल फार्मिङ छ नि, त्यसमा पनि हामीले पर्यटनलाई जोड्न सक्छौँ। जस्तै कि अहिलेको अवस्थामा कल्चरल फार्मिङ बिस्तारै बिस्तारै हटिरहेको छ। अब तराईमा हामीले नयाँ एउटा अब कोदोको कन्सेप्ट ल्याएको छौँ, किनकि तराईमा यो एउटा नयाँ नै हुन्छ कोदो भनेपछि त्यसलाई हेर्न आउने हुन्छ एउटा होइन। अनि त्यसै सूर्यमुखीलाई को जस्तो फ्लावरिङ त्यसलाई एउटा फार्मिङ पनि हुन्छ भने त्यसको एउटा जुन फ्लावरिङको सिजनमा पर्यटकहरू आकर्षक हुने हुन्छ। त्यसै अर्को नि एउटा राम्रो इक्जाम्पल, एउटा सफल इक्जाम्पल भनेको जस्तै बनाना कटेज रिसोर्ट कैलालीमा हजुरले थाहा छँदैछ होइन, त्यसको पनि एउटा राम्रो कन्सेप्ट हो। भरिया फार्मस्टेमा अहिले पनि हामीसँग करिब करिब 25 देखि 30वटा रुद्राक्षको बुटाहरू छ, जसमा चाहिँ अहिले फ्लावरिङ भइरहेछ भनेपछि यसको फ्रुटिङ पनि हजुरको यो अब हजुरको करिब करिब फागुन चैततिरदेखि वैशाखसम्ममा हामीले चाहिँ यसलाई टिप्ने गर्छौँ। र अहिले चाहिँ यो चाहिँ अलिअलि टिपेर बचेको हामीसँग छ र यसलाई चाहिँ हामीले टिप्दाखेरि पहिला टिप्छौँ, अनि टिपेर यहाँ चाहिँ हामीले यहाँ ड्राई गरेर यसको यो दानाभित्रको निकालेर क्लिन सेप गरेर मात्रै मार्केटमा पठाउने गर्छौँ।
यो त पहाडमा हुने चिज होइन,
होइन, यो तराईमा पनि हुन्छ। अहिलेको त अब हजुरको हरेक भेराइटीहरू आएको छ नि त, तराईमा हुने पनि भेराइटी छ, पहाडमा हुने पनि हुन्छ। किनकि अहिले स्याउ नै अब तराईमा स्याउ फल्न लाग्यो भने चाहिँ यो चिजहरू पनि हाम्रो तराईमा हुनेको पनि हाम्रो चाहिँ यो बिरुवाहरू अहिलेको विकास भइरहेको छ।
कतिवटा लाउनु भएको छ?
कतिवटा छ यहाँ?
हामीसँग लगभग 25 देखि 30वटा बुट्टाहरू छ।
केही टिप्नु भयो?
हामीले चाहिँ अघिल्लो वर्ष यो वर्ष कस्तो हुन्छ, यो फेरि हाम्रो एक वर्ष राम्रो प्रोडक्सन हुन्छ भने चाहिँ बिचमा चाहिँ एक वर्ष ग्याप गरेर फेरि एक वर्ष चाहिँ अर्को वर्ष फेरि राम्रो हुन्छ। हामीले चाहिँ अघिल्लो वर्ष चाहिँ टिपेको थियौँ अनि चाहिँ अहिले यो वर्ष चाहिँ अब अलिअलि अलिअलि मात्रै भएको छ। लगभग यो वर्ष धेरै गएन, लगभग 25-30 किलो मात्रै गयो होला। अघिल्लो वर्ष चाहिँ हामीसँग करिब करिब 3-4 क्विन्टल नै गएको थियो।
ए हो, अनि त्यसको बिक्री चाहिँ कहाँ हुन्छ?
हजुर, हाम्रो चाहिँ यहाँको यो चाहिँ विशेष गरी काठमाडौँतिरको व्यापारीहरूसँग हुन्छ, व्यापारीहरूले होलसेलमा नै लिने गर्नुहुन्छ।
जस्तै कतिमा?
अहिले यसको हाम्रो चाहिँ हजुरको किलोको हिसाबले अब फाइन नगरेर हामीले चाहिँ जस्ट ड्राई गरेर मात्रै गरेको खालको पनि हजुरको लगभग लगभग 1500 देखि 2000 रुपियाँ किलो जाने गर्छ।
अनि यो पूर्ण एउटा वयस्क रुखले चाहिँ कति जति दिँदो रहेछ, के अनुमान छ यसको?
हजुर, यसको अघिल्लो वर्षको हाम्रो उसमा हेर्दाखेरि एउटा रुखबाट करिब करिब हामीसँग सबै रुखमा फलेको थिएन अघिल्लो वर्ष चाहिँ, यो वर्षबाट चाहिँ अलि फ्लावरिङ सबैमा भएको छ। एउटा रुखमा चाहिँ करिब करिब हाम्रो ल 20 किलो 25 किलोदेखि 30 किलोसम्मको पनि भएको थियो।
भनेपछि त तपाईँको बाँकेमा पनि व्यावसायिक रूपमा चाहिँ रुद्राक्षको खेती गर्ने भने राम्रै सम्भावना रहेछ होइन?
राम्रो राम्रो रहेछ हजुर, किनकि यो चाहिँ अब हाम्रो थोरै क्वान्टिटीमा भयो होइन, यो चाहिँ अब एउटा रिसर्चको रूपमा गर्छौँ हामी चाहिँ। यहाँ चाहिँ अब एकदम व्यावसायिक रूपमा नै लामो समयको लागि हुने खालको हामी गर्दैनौँ, यहाँ चाहिँ रिसर्चको रूपमा मात्रै गर्ने गरेका छौँ। अब यसको व्यावसायिक रूपमा गर्नेलाई चाहिँ यो प्रेरणाको स्रोत हुनसक्छ।
जस्तो मानिसहरूले रुद्राक्ष चाहिँ यतिमुखे उतिमुखे भन्छन् नि, त्यो चाहिँ यहाँ के हुन्छ?
हजुर, यहाँको अवस्थामा चाहिँ अब एकमुखे भन्ने त्यो धेरैले त्यही सोध्नुहुन्छ, एकमुखे रुद्राक्ष भेटाउनुहुन्छ कि भन्नुहुन्छ, तर त्यो चाहिँ अहिलेसम्म भेटाएको छैनौँ हामीले होइन। त्यो अब कहिलेकाहीँ मात्रै भेटिने हुन्छ, तर यो जति सानो यसको विशेषता भनेको जति सानो दाना भयो त्यति राम्रो क्वालिटीको हुन्छ कि। यसमा हाम्रो चाहिँ अब सानोदेखि ठुलोसम्मको सबै खालको हामीसँग प्रजातिको भएको कारण योमा पनि विभिन्न प्रजातिको छ कि। अब सानो दाना पनि छ, ठुलो दाना पनि हुने गर्छ। अब कुनै कुनै बुट्टामा एकदमै ठुल्ठुलो दाना फलिरहेको हुन्छ, योमा सानो एकदम हेर्नु न यो कति सानो छ, यति सानो सानो हामीसँग।
यो जति सानो दाना भयो त्यति नै यसको बजारमा डिमान्ड धेरै हुन्छ।
यो के अरे पहाडको रुद्राक्ष राम्रो हुने, तराईको नराम्रो हुने भन्ने हुन्छ कि केही हुन्छ कि हुँदैन?
होइन, यो अब खाने चिज होइन के अरे, त्यस्तो अब स्वादमा फरक आउने त्यस्तो होइन होइन, तर यसको अब क्वालिटीमा हो, क्वालिटी अब हजुरको बुटा अनुसारको, अब त्यसको बिरुवाको अब कुन जातको त्यो अनुसारको क्वालिटीमा राम्रै हुन्छ। तराईमा पनि त्यही हो।
यो बुटा चाहिँ कहाँबाट ल्याउनु भएको रहेछ?
हाम्रो चाहिँ यो बुटा यहीँ हाम्रो उता लखनऊतिरबाट आएको बुटा हो, लखनऊबाट इम्पोर्ट गरेर लगभग अहिले चाहिँ लगभग 4-5 वर्ष नै भयो भनौँ न यो हाम्रो लगाएको, करिब करिब 3 वर्षदेखि नै उत्पादन दिन सुरु गर्यो र यो बिचको 1 वर्षमा ग्याप गर्यो, अब अर्को वर्षमा अब अहिलेको फ्लावरिङ अनुसार चाहिँ जे होस् राम्रै फल्छ जस्तो छ।
यो फ्लावरिङ चाहिँ कुन समयमा हुँदो रहेछ, उत्पादन कहिले हुँदो रहेछ, के रहेछ?
यसको फ्लावरिङ अब हजुरको साउन असोजतिरबाट सुरु भयो के अरे होइन, अब अहिले पनि फ्लावरिङ भइरहेछ र भनेपछि यो टिप्ने चाहिँ हजुरको फागुन चैत वैशाखमा यसको टिप्ने सिजन हुन्छ।
मान्छेहरूले कतिको चासो दिन्छन् यो विषयमा यहाँ आउने मान्छेले?
यसमा आएपछि धेरैले चाहिँ यो रुद्राक्ष हो भन्ने चाहिँ थाहा हुँदैन रहेछ। अनि हामीले चाहिँ परिचय गराउँदाखेरि यो चाहिँ हामीसँग रुद्राक्षको पनि छ भनेपछि उहाँहरू चाहिँ एकदम धेरै इन्ट्रेस्ट गर्नुहुन्छ कि तराईमा पनि रुद्राक्ष भन्नुहुन्छ होइन। त्यसै हामीले चाहिँ उहाँहरूको यसको डिटेल सम्झाएपछि अनि यसको बिरुवाको बारेमा सोध्नुहुन्छ, त्यसपछि लिएर यसको मार्केटको बारेमा सोध्नुहुन्छ, अनि घरमा पनि एक दुईवटा रुद्राक्ष लगाउने चाहिँ इच्छा चाहिँ धेरैले चाहिँ व्यक्त गर्नुहुन्छ।